स्विजरल्याण्ड जुन आज विकसित देशहरूको सूचीमा पर्दछ। आज हामी कुरा गर्नेछौँ स्विजरल्याण्ड र नेपालको। दुईटै देश एउटा ल्यान्डलक कन्ट्री हुन्, तर एउटाले संसारकै धनी देशमा आफूलाई पुर्यायो र अर्को चाहिँ अझै पनि रोजगारीका लागि विदेशमा लाइन बस्दैछ। आउनुहोस् आज सुरु गरौँ। किन आज नेपाल यति धेरै पछाडि छ र किन स्विजरल्याण्ड आज यति धेरै अगाडि विकसित देशहरूको सूचीमा पर्दछ? आउनुहोस् बुझ्न कोसिस गरौँ है। स्विजरल्याण्डको क्षेत्रफल 41,285 वर्ग किमी रहेको छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किमी रहेको छ। दुवै देशको धेरैजसो भूभाग पहाडै पहाडले घेरिएको छ। स्विजरल्याण्ड जसको वरिपरि जर्मनी, इटाली, फ्रान्स, अस्ट्रिया जस्ता राष्ट्रहरूले घेरिएको छ र नेपाल भारत र चीनको बिचैमा छ। दुवै देश ल्यान्डलक छन्, तर फरक के छ भने स्विजरल्याण्डले यही ल्यान्डलक अवस्थालाई मौका बनायो र नेपालले चाहिँ बाटो। स्विजरल्याण्डले 1848मा फेडरल कन्स्टिट्युसन ल्यायो। जनताको सरकार, स्थानीय स्वायत्तता, स्थायित्व, राजनीति चाँडै स्थिर भयो, विकास सुरु भयो। नेपालमा चाहिँ 104 वर्षे राणा शासन, त्यसपछि 30 वर्षको पञ्चायत लोकतन्त्र आयो, तर दलहरूको भोटको पोलिटिक्स सत्ता बदल्ने खेल मात्र भयो। स्विजरल्याण्डमा पार्टी आए, सरकार बन्यो, काम गर्यो। नेपालमा पार्टी आए, सरकार फेरियो, मुद्दा भुल्यो। स्विजरल्याण्डले आफ्नो विकासको मेरुदण्ड बनायो शिक्षा। 1980को दशकदेखि नै उनीहरूले प्राविधिक शिक्षा, व्यावसायिक तालिम र शिक्षा प्रणालीमा लगानी गरे। त्यहाँको प्राथमिक तहबाट विद्यार्थीहरूलाई अनुशासन, नैतिकता, कर्तव्य र नागरिकताको कुरा सिकाए। त्यहाँका नागरिकहरूलाई थाहा हुन्छ देश बनाउन नेताले होइन, धेरैले हट्छ। त्यही भएर स्विस नागरिकहरूले मतदानमा सक्रियता देखाउँछन्, सन्तुलनको बुद्धि, प्रशिक्षण र आफ्नो माथि विश्वास गर्छ। अब नेपालतर्फ त्यहाँ शिक्षा भनेको पास गराउनका लागि मात्रै हो, नीति भनेको किताबमा सिकिन्छ, राष्ट्रप्रेम भनेको उन्ने शब्दमा हो, कर्ममा हो। नेपालमा नीति बनाउनेहरूले आफ्नो लाभ, शिक्षाको बजेट धेरै हुँदा पनि नतिजा कमजोर हुन्छ। विद्यार्थीहरूलाई सामाजिक चेतना दिने शिक्षा प्रणाली छैन र नेतृत्वले युवा पलायनलाई रोक्न ठोस कदम चालेको। स्विस ब्याङ्क संसारकै सबैभन्दा चर्चित ब्याङ्कमध्ये एक, जुन स्विजरल्याण्डमा पर्छ। यो ब्याङ्कले पैसालाई मात्र होइन, गोप्यता, सुरक्षा, कानुनी संरचनालाई प्राथमिकता दिन्छ। कहिले यो बुझ्नु भएको छ कि अरबपतिहरू आफ्नो पैसा स्विस ब्याङ्कमा राख्न किन चाहन्छ? के तपाईँलाई थाहा छ? यदि छैन भने सुन्नुहोस् है त। गोप्यता, कडा कानुनी सुरक्षा, एकाउन्ट होल्डरको व्यक्तिगत विवरण सार्वजनिक नहुने व्यवस्था। तर त्यही बेला त्यस देशभित्र भ्रष्टाचार, गैर कानुनी धन्दाबाट आएको पैसा अनि 2009 पछि स्विजरल्याण्डले ठुलो नीति परिवर्तन गर्यो। र कुनै देशको अदालत वा सरकारले सबुतसहित माग गरेमा भ्रष्टाचार, करछली वा आपराधिक पैसा फिर्ता गर्न सकिने कानुन आएको छ। त्यसले उनीहरूलाई विश्वको विश्वास जित्न अझ सजिलो बनायो। अर्थतन्त्र मजबुत भयो, नियमन पनि कडा भयो। अब नेपालले यहाँ न त ब्याङ्क प्रणालीमा विश्वास छ, न त कडा नियमन नै छ, न त आर्थिक पारदर्शिता नै छ। मनी लन्ड्रिङको नियमन कमजोर छ। नेताहरू स्वयं ब्याङ्क र कानुनी र कानुनको कमजोरी प्रयोग गरेर पैसा बाहिर पठाउँछ। न त हाम्रो राष्ट्र ब्याङ्कले कडा निगरानी गर्छ, न त आम नागरिकका ब्याङ्कप्रतिको भरोसा। त्यसैले स्विस ब्याङ्कको नीति सुशासन र विश्वसनीयताबाट चलेको छ। तर हाम्रो ब्याङ्क प्रणाली कमजोर नेतृत्व, भ्रष्टाचार र आक्रमणबाट। स्विजरल्याण्डले लिएको बाटो हाम्रै अगाडि खुल्ला छ, तर त्यो बाटो हिँड्न सच्चा नेतृत्व चाहिन्छ, नीति चाहिन्छ र नागरिकको चेतना। हामीले देश बनाउने, बाहिर आएर कसैले बनाउँदैन। अब पनि परिवर्तन गर्न सकिन्छ, तर सुरुवात हामीबाटै हुनुपर्छ। हामीले कस्तो व्यक्ति छान्ने, कस्तोलाई अगाडि बढाउने भन्ने तपाईँहरूले अरूलाई दोष लगाउन छोडिदिनुहोस्। आफू कस्तो छु, आफूले के गर्न सकिन्छ, आफ्नो ठाउँबाट आफू गर्नुहोस्, तब मात्र देश अगाडि बढ्छ। यदि तपाईँले यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला र साथै हजुरलाई केही टिका टिप्पणी गर्न मन छ भने कमेन्टमा आएर भनिदिनु होला।